बिहिबार नेपाल सरकार यसलाई उतादेखि उतार गरिदिनु पऱ्यो भनेर।
के भयो? बाँड न।
कोट भयो हामी यार।
Hello guys, very very good morning सबैलाई। कस्तो हुनुहुन्छ? राम्रै हुनुहुन्छ होला होइन? म पनि राम्रै छु। अन्त आज चाहिँ मेरो विकली अफ होइन, अन्त एकछिन बाहिरतिर निस्केको। अनि आज साथीभाइको दुई तिनजनाको छुट्टी रहेछ, उनीहरूसँग घुमफिर गरौँ भनेर चाहिँ सोचिरहेको छु होइन। पहिला फर्स्ट चाहिँ म कपाल काट्छु, अन्त त्यसको बादमा चाहिँ निस्किने होइन। अनि पर आज उसको छुट्टी रहेछ नि त, शुक्रबार कपाल काट्ने मान्छेको नि। अन्त त्यो भएकोले गर्दा चाहिँ कपाल काट्न आइज, यतिखेर म फ्री छु भन्दैछ नि त। त्यो भएर चाहिँ हतार हतार निस्केको रुमबाट। अन्त कपाल काटिहाल्नु पऱ्यो। अनि त्यसको बादमा फ्रेस सेस भएर चाहिँ साथीहरूलाई कल गरिकन त्यहाँबाट निस्किनु पऱ्यो भनेर सोचेको होइन। अन्त त्यही हो, हाम्रो वरिपरि यस्तै छ, जङ्गल जस्तै, हेर्दा चाहिँ जङ्गल जस्तै छ। उतापट्टि चाहिँ बिल्डिङहरू बनिँदैछ। अलमोस्ट ग्राउन्ड पनि रेडी भइसक्यो। सुन्नुमा आउँदैछ अब अर्को फ्राइडे, अब एक हप्ता मात्रै छ, त्यसको बादमा चाहिँ इनोग्रेसन हुन्छ भनेर सुनेको थिएँ, सायद हुन्छ होला। त्यसको बादमा चाहिँ अनि हामी पनि खेल्नु पाउँछ कि भनेर सोचेको होइन। तर कतिले भन्छ यहाँ खालि टुर्नामेन्ट मात्रै हुन्छ, कतिले भन्छ सबैलाई खेल्नु पाउँछ भनेर भन्दैछ होइन। अब के हो, त्यतिखेर जाउँला, अब एक हप्ता बादमा चाहिँ स्टार्ट हुन्छ भन्दैछ। अनि सामानहरू किन्नुपर्ने। छुट्टीको दिन पनि अल्छी लाग्दो भयो होइन। अन्त कपाल काटेर आएको, साह्रै छोटो चाहिँ पारिनँ, छोटो बनाउँछु भन्दै थिएँ, सुहाउँदैन होला भनेर चाहिँ बनाइनँ होइन। यस्तो काटेको छु, कमेन्ट गर्नु होला कस्तो देखिरहेछ होइन। ठुट्टे बनाइदिएको, अझै ठुट्टे बनाउनु पऱ्यो भन्दै थिएँ, ठुट्टे नबनाएको। हेभी घाम लागिरहेछ क्या, डरै लाग्दो। अन्त त्यो भएकोले गर्दा चाहिँ म अब अहिले त के अरे नरिवल काँचै काँच भएर चाहिँ रुमतिर लागेको। शीतलै शीतल बाटै बाटो भएर यता बिचै बिच भएर जानु पऱ्यो। कपाल सपाल काटेँ, अन्त अब फ्रेस सेस हुने, त्यसको बादमा साथीहरूलाई कल गरेर के कसो कहाँ छ, अन्त त्यसको बादमा चाहिँ केटाहरूलाई बोलाउनु पऱ्यो बिच एरियातिर भनेर सोचेको होइन। त्यहाँदेखिको चाहिँ स्विमिङ गर्नु जाउँ भनेर सोचिरहेको छु। अब हेरौँ के हुन्छ। पहिला फर्स्ट चाहिँ हामी केटाहरू भेला हुने, अनि त्यसको बादमा डिसाइड गर्छु के कसो। अन्त हाम्रो साथीहरू पनि छ यहाँ। यहाँ के अरे उनीहरूले भन्दैछ कि ब्याडमिन्टन खेल्नुपर्छ सबैजना भेला भएर भन्दैछ। अब सायद ब्याडमिन्टन पनि खेल्छ होला। फ्रेस सेस भएँ अनि अन्त फ्रेस सेस भएर चाहिँ अहिले एकछिन जेटीतिर आएको छु। हाम्रो यता के भन्छ मेन गेटपट्टि हाम्रो आइल्यान्डको होइन। अनि यता साथीहरू तासहरू खेल्दैछ अरे, तास खेल्न आऊ भनेर भन्दैछ नि त, टाइम पास गर्नुपर्छ भन्दैछ कि। एकछिन यतातिर आएको छु। केटाहरू यहाँ तास खेल्दो रहेछ नि त। यो रातो लाउने युपीको हो, अरू पनि युपीकोहरू हो। अगाडि उता फर्केको चाहिँ नेपालको हो केटा।
दोनों भैया में से कोई पास ना रही तो
हाम्रो यहाँ केटाहरू तास खेल्दै।
चलो ना।
ठीक है।
का चले?
नहीं क्या?
लोग की
नहीं क्या पत्ती? हम जानते पत्ती नहीं क्या? ये पत्ती नहीं, फिर पीछे सही से।
ऐसा ना कोट हो गए। माना, नहीं तो कोई
हाम्रो यहाँ ऋतिक दाई पनि आएको छ तास खेल्नुमा।
लाइव वीडियो बना रहा है। गड़बड़ा देना। सता गया, सता। ये फील्ड में सता गया। वही मार दिया फिर।
केटाहरू दलकोट खेल्दै बसिरहेछ हो। अन्त म चाहिँ केटाहरूसँग रमाइलो गर्दै हेर्दै, केटाहरू खेल्ने अरे, म चाहिँ नखेलेको होइन। अन्त हाम्रो यहाँ ऋतिक रोशन पनि रहेछ। के भयो? बाँड न।
कोट भयो हामी यार।
जेटीबाट फर्केको होइन, साथीहरू तास सास खेलेर अब रुमतिर जाने अरे हो। मलाई नि अल्छी लाग्यो धेरै। अन्त साथीले मलाई मेसेज गरेर बोलाएको बोलाएको छ, अब ब्याडमिन्टन खेल्नुपर्छ ल भनिरहेछ। अब ब्याडमिन्टन खेल्न जाने। अन्त त्यसै पनि अब आजको दिन पनि बित्यो, ब्याडमिन्टन खेल्ने आजको छुट्टी पनि त्यत्तिकै बित्यो, अल्छी नै लाग्दो होइन। अन्त हाम्रो नेपाली केटाहरू चाहिँ बेलुका भेट्ने अरे शिवको क्याफेमा होइन। अन्त लाटकर सेरो जतिको छ सबै अँध्यारोमा मात्रै भेट्छु भन्छ केटाहरू। सबैजना ड्युटीमा हुन्छ हो, इभिनिङ छुट्टी हुन्छ नि त। अन्त इभिनिङ छुट्टी हुँदा फ्रेस भएर खाना खाँदा ओर्दा रात परिहाल्छ होइन। अन्त राति भेटौँ ल भन्दैछ, अब हेरौँ के हुन्छ होइन। म चाहिँ अब रुमतिर लागेको, अनि त्यसको बादमा चाहिँ ब्याडमिन्टन खेल्न निस्किने। केटाहरू स्विमिङ जानुपर्छ भनेर सोच्दै थिएँ होइन। स्विमिङ जानु पनि क्यान्सल भयो। अन्त केटाहरूको छुट्टी पनि मिलेन। अनि शिव पनि आज बिजी भयो ड्युटीमा होइन। उसको नि 10 घन्टा ड्युटी गरेर ब्रेक आएको छु भन्दै थियो। अब 10 घन्टा ड्युटी अलरेडी भइसक्यो उसको। अन्त ब्रेक आएको छु भने अझै उसको सायद जान्छ होला 3-4 घन्टा अझै। अन्त दिनमा उनीहरूको काम त्यस्तो हुन्छ, 12-15 घन्टा हुन्छ ड्युटी होइन। मेरो आज छुट्टी थियो। अन्त अर्को प्रेम साथीको पनि हिजो ओभर टाइम भएकोले गर्दाखेरि अन्त आज छुट्टी पाएर उनीहरू जेटीतिर छ। अनि मेरो पनि ठिकै आजै छुट्टी भयो होइन। त्यही भएकोले गर्दा हामी दुईजना मात्रै थिएँ, दुईजना मात्रै स्विमिङ गर्नु के जानु भनेर चाहिँ गइनँ नि त। अनि अन्त अब म चाहिँ यता ब्याडमिन्टन खेल्न जान्छु ल भनेर चाहिँ म निस्केँ होइन। यहाँ ब्याडमिन्टन खेल्नु लागि चाहिँ म र यहाँ हाम्रो के अरे श्रीलङ्कन साथीहरूसँग खेल्नु पऱ्यो भनेको। अब हेरौँ उनीहरू खेल्दैछ कि खेलेको छैन। अन्त म चाहिँ रेडी भएर निस्किने, अन्त त्यसको बादमा चाहिँ उनीहरूलाई बोलाउँछु। ब्याडमिन्टन पनि खेलिसकेँ होइन। अन्त अब एकछिन हाम्रो यहाँ हाम्रो रुम अकोमोडेसनको छेउमा चाहिँ एउटा बिल्डिङ बनिँदैछ नि त। त्यो चाहिँ अब गेस्ट हाउस होटेल नै बनिनु गएको नि त, होटेल बनाउँदैछ होइन। अन्त यहाँबाट चाहिँ भ्यू यति दामी देख्छ कि यहाँदेखिको सबै हाम्रो यो जुन चाहिँ आइल्यान्ड छ होइन, यहाँबाट सबै आइल्यान्ड देख्दो रहेछ। हिजो हामी उहाँ पौडी खेल्दै ऊ यो जुन चाहिँ लामो बाटो छ होइन, बाटो यस्तै त्यहाँ गएको थिएँ। डरै लाग्दो चिसो छ भित्र त पानी। यो चाहिँ हाम्रो अकोमोडेसन रुम हो होइन, हाम्रो यो क्याफेटेरिया हो। ब्रदर, अघि उयो साथीसँग चाहिँ ब्याडमिन्टन खेलेर बसेको, हत्तु भयो यहाँ आउनु सक्दैन भनेर चाहिँ, किन भन्दा धेरै अग्लोमा छ नि त यो। छुट्टी भन्दा भन्दा छुट्टी पनि सकियो होइन, आजको डे अफ पनि सकियो। डे अफमा के गर्नु र होइन, कहीँ जानु छैन, कहीँ घुम्नु छैन। गयो भने पनि हाम्रो यही आइल्यान्डभित्र मात्रै त हो होइन। अन्त आइल्यान्ड पनि यत्रो बढेछ, यहाँदेखिको यहाँसम्म सकिहाल्छ, यहाँदेखिको यहाँसम्म आइल्यान्ड सकिन्छ। अब यो आइल्यान्डै हेरौँ न कति सानो छ त, अनि यत्रैबाट देख्छ, हातमा टक्कै अड्किन्छ। बेलुका साथीहरू एकछिन निस्किन्छु भन्दैछ होइन। अन्त त्यही हो, त्यहाँ के अरे निस्क्यो भने पनि अब शिवकोमा क्यारम खेल्नु त हो होइन, सबैजना त्यहाँ जान्छ। अहिले फेरि नयाँ एकजना साथी थपिएको छ हो, नयाँ एकजना उता झापाबाट आएको रहेछ। अन्त अहिले हामी टोटल यहाँ 7जना भयो, धेरै खुसी लाग्छ नेपाली साथीभाइहरू भेट्दा होइन। अब नयाँ जग्गामा, नौलो जग्गामा अब आफ्नो भाषा मिल्ने मान्छेहरू भेटेपछि अलिक रमाइलो नै हुन्छ नि त। अब जति पनि काममा स्ट्रेस भए पनि एकछिन भेट्दा रमाइलो गर्दा गाउँमै छु जस्तो फिल हुन्छ। त्यही भएर चाहिँ म साथीभाइहरूलाई भेट्छु। अब साथीभाइहरूलाई भेटिराख्यो भने चाहिँ रमाइलो हुन्छ नि त। अब भाषा मिल्छ, बोलचाल हुन्छ, मजाले गाउँमै छु जस्तो खालको फिल हुन्छ। नभए त कोही पनि थिएन, अल्छी लाग्दो। फर्स्ट फर्स्ट महिनामा त महिना दिन काट्नै साह्रो पर्थ्यो क्या।
चलाइराख, बोलिरहेको छ त नि सीताले।
बिर्सिरहेको म चाहिँ।
ब्लग भोलि आउने होला, थाहा भइसक्यो। भनेपछि भोलि 12 बजे ड्युटी छ, कुरो बुझ्यो। फेरि हान्ने बेला हो नि त, सेतो छिरेको। उसले फेरि गाना
हाम्रो नयाँ साथी आउनुभएको छ माल्दिभ्समा आएर डुब्नु भएको छ। हामी त फसी फस्यौँ, यहाँ अरू साथी पनि फस्यो।
बिचरा साथीलाई उद्धार गरिदिनु पर्यो नेपाल सरकारले भनेर।
केपी बा, नेपाल सरकार यसलाई उतादेखि उद्धार गरिदिनु पर्यो भनेर।
त्यो त हामीले
फेरि उयो के अरे रतन काजीले भनेको चाहिँ
ती बाबालाई गाली गरौँ, उसले तुरुन्तै निकालिदिन्छ।
छिटो निकाल्छ हो।
तुरुन्तै निकाल्छ। यहाँको गारुदिया खाना त त्यहाँको दाल भात ठिक हुन्छ हौ।
म चाहिँ गाडी दिएको मैले खायो, मैले त एकदिन पनि चाहेको।
अहिलेसम्म एकचोटि चाखेको पनि छैन मैले।
सुपको सुप, माछाको सुप।
मैले त एकै थोपै खाएको छैन।
खोला पानी जस्तो हुन्छ नि।
मैले खाएपछि उसले नै गर्दा खाइदियो।
मैले एकदिन खाएँ, मैले मुखमा के हाल्नु थियो, बनाएर खाएको।
यहाँको नेसनल सुप होला नि।
अनि पहिले के चाहिँ थियो र हौ, त्यो माछा र पानी त हो नि, नुन।
त्यही मम्मीले खाएको देखेर खान लागेको।
अनि त्यही त हो नि त्यो ट्रेडिसनल भनेको। हाम्रो पो होला सागसब्जी ल थियो त, यहाँ त के चाहिँ फल्छ र?
त्यहाँदेखिको त्यो के अरे डिस्को।
धन्न पो त्यही सुप।
नरिवलको बनायो।
जोडे लाग्छ।
त्यही सुप पनि धन्न पो भेटेछन् होइन, समुद्रको पानी हाल्ने।
कस्तो चाहिँ हुँदो रहेछ।
त्यही त सेमी त हो नि त। समुद्रको पानी र माछाको टुक्रा खाएर जतिको हुँदैन, केही छैन।
माछा चाहिँ निकालेर राख्ने थपक्क, अनि सुप पनि।
बङ्गलाहरूले त पुरै त्यही हालेर गन्ध मुछेर खान्छ।
त्यो मिठो गरेर।
हाम्रो नि बङ्गालीहरू लास्टै खान्छ हो, के हो खै, कसरी खान्छ मलाई थाहा छैन।
मिठो लागेन।
म त हेर्ने बित्तिकै खानु मन लागेन हौ। मलाई हेर्ने बित्तिकै खानु मन लागेन, पुरा पानी र मासु छ यार।
यस्तो गरेर यस्तो गरेर बोटुको उठायो कि तल देखि त माछालाई।
केही नि हुँदैन।
होइन, सुरुमा चाहिँ के अरे यसो औँला हालेर चाटेको जस्तो लाग्यो, हालेर भातसँग मुछिहाल्ने एक गोटीको।
ए भनेपछि हाम्रो साथीले मालदिपको खाना खानुभएछ।
सबै मोबाइल त सबै ठाउँमा पाउँछ हौ।
बाध्यताले नि खानु पऱ्यो नि त।
बाध्य त अब उनीहरूले पकाएर दिन्छ, खानु भोकै हुन्छ कि।
त्यो पनि हो।
अब दाल र भातै मात्रै दिन्छ एक महिनासम्म त खानु पऱ्यो, त्यो त सामान्य हो।
के गरेको के गरेको?
सबै झारे।
माछाको सुपको त पुरै गर्नु भन्नु साथीहरूलाई।
ल हेर, माछाको सुपको त पुरै गर्नु नहुने ल।
ल त हाम्रो आजको प्रोग्राम कार्यक्रम पनि सकिहाल्यो होइन। साथीभाइहरू सबै रुमतिर लाग्ने अरे। ऊ केटो हाई हाई काटेर यहीँ सुत्ला जस्तो भइसक्यो। केटो कपाल काटेर साह्रै हेन्सम भयो त हौ, अन्त नचिन्ने भयो त अनि। ल त अब हामी लागेको होइन साथीभाइ, अन्त आजको भिडियो यहीँसम्म होइन। ल बाई, गुड नाइट।
Greatest authority in modern